여러분 안녕하세요। नमस्कार सबैजनालाई। म भाषा प्रशिक्षक टेक नारायण काफ्ले। आज पनि हामी चितवनको कमलनगरमा स्थित फाइनेस्ट कलेजको बिल्डिङबाट तपाईहरूमा यो भिडियो लिएर आएका छौँ। जो व्यक्तिहरू गैँडाकोट अथवा चितवनको आसपासमा बस्नुहुन्छ उहाँहरू फिजिकल्ली हाम्रो संस्थामा आएर क्लास लिन सक्नुहुनेछ। अहिले जिरो लेभलका कोरियन भाषाका क्लासहरू यहाँ धमाधम भइरहेको छ। साथसाथै जो व्यक्तिहरू हाम्रो संस्थामा आएर फिजिकल्ली क्लास लिन सक्नुहुन्न उहाँहरू हाम्रो युट्युब भिडियो हेरेर पनि धेरै कुराहरू सिक्न सक्नुहुनेछ, एपिएसको तयारी गर्न सक्नुहुनेछ। आउनुहोस् आजको क्लासतर्फ लागौँ। आजको शीर्षक छ फाच्छिम। फाच्छिम भन्नाले हामीले आदि अक्षरलाई चिन्नुपर्छ। हुन त फाच्छिमको अर्थ तलबाट टेको लाउनु अथवा तल झुन्डिनु भन्ने अर्थ हुन्छ। कोरियन भाषामा पनि हाम्रो नेपाली भाषामा जस्तै आदि अक्षरको प्रयोग गरिएको हुन्छ। हाम्रो नेपाली भाषामा आदि अक्षर एक लाइनमा सरर लेख्ने गरिन्छ। जस्तो कि जान्छु लेख्न पर्यो भने हामीले यही लाइनमा एकै ठाउँमा आदि अक्षर लेखेका छौँ। तर कोरियन भाषामा उनीहरूले आदि अक्षरलाई फाच्छिम भन्छ। यो आदि अक्षर लेख्नु पर्यो भने एउटै लाइनमा नलेखेर यसरी जान अनि यतापट्टि छु लेख्ने गर्दछन्। यसरी पढ्ने गर्दछन् आदि अक्षरलाई। आदि अक्षरलाई तलपट्टि झुन्डाएर लेख्ने गर्दछन्, जसलाई हामीले फाच्छिम भनेर बुझ्ने गर्दछौँ। त्यस्तै बस छ भनेर हामी नेपालीमा एउटै लाइनमा लेखिन्छ, तर उनीहरूले यही बस छ लेख्न पर्यो भने बस अनि यतापट्टि छ लेख्ने गरिन्छ। यो नेपाली भाषामा लेखिएको कारणले गर्दा अलि नमिल्दो नसुहाउँदो देख्नु भएको तपाईहरूले, अनि यसलाई हामीले बस भनेर उच्चारण गरिन्छ अनि पछाडिकोलाई छ भनेर उच्चारण गरिन्छ। यसरी कोरियन भाषामा जुन अक्षरसँग सम्बन्धित आदि अक्षर हो त्यसलाई त्यही अक्षरको जस्ट तल झुन्डाएर लेख्ने गरिन्छ। यसलाई हामीले फाच्छिम भनेर भन्ने गरिन्छ। हामीहरूले कोरियन भाषामा पुरा अक्षर लेख्नु पर्यो भने व्यञ्जन वर्ण अगाडि लेख्ने अनि व्यञ्जन वर्णको पछाडि स्वर वर्ण मिसाएर हामीले पुरा अक्षर गराउने गरेका छौँ। पुरा अक्षर गराउने गरेका छौँ। व्यञ्जन वर्णसँग स्वर वर्ण मिसाएर पुरा अक्षर गराएर हामीले हेरिसकेका छौँ। आज हामी आदि अक्षर पढ्ने तयारीमा छौँ। हामीहरूले व्यञ्जन वर्ण पढ्दाखेरि एकल व्यञ्जन वर्ण अनि संयुक्त व्यञ्जन वर्ण भनेर दुई किसिमका पढेका थियौँ। अनि स्वर वर्ण पनि एकल स्वर वर्ण, संयुक्त स्वर वर्ण भनेर दुई किसिमका पढेका थियौँ। फाच्छिम पनि एकल फाच्छिम अनि संयुक्त फाच्छिम, खिबोन फाच्छिम र खप फाच्छिम गरेर दुई किसिमको हुने गर्दछ। आज हामी एकल फाच्छिमको बारेमा अध्ययन गर्नेछौँ। जसरी हामीले व्यञ्जन वर्णहरू ग, न, द, र, म, ब, स हुँदै हसम्म जान्यौँ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह 14वटा व्यञ्जन वर्णहरू जान्यौँ। अनि व्यञ्जन वर्णको एकल व्यञ्जन वर्ण यी भए, संयुक्त व्यञ्जन वर्णहरू फेरि क, त, प, स, च, क, त, प, स, च गरेर पाँचवटा जान्यौँ। यी पाँचवटा र यो 14वटा गरेर 19वटा व्यञ्जन वर्णहरू मध्येमा यो माथिका 14वटा व्यञ्जन वर्णहरू सर्लक्क आदि अक्षरको रूपमा फाच्छिमको रूपमा तल आउन सक्छन्। तर तलका चाहिँ यो क र स यो दुईटा मात्रै फाच्छिमको रूपमा आउन सक्छ, अरू चाहिँ फाच्छिमको रूपमा यो तीनटा आउन सक्दैन। यसरी एकल फाच्छिममा गण द र म ब स अ ज छ ख थ प ह 14वटा अनि क र स गरेर दुईटा, टोटलमा 16वटा व्यञ्जन वर्णहरू आउने गर्दछन्। यसरी 16वटा व्यञ्जन वर्णहरू आदि अक्षरको रूपमा तल झुन्डिएर आए तापनि यिनीहरूको उच्चारण भने केवल 7 किसिमको हुने गर्दछ।
यो 7 किसिमको उच्चारण सम्झिनको लागि हामीले एउटा सूत्र जान्नेछौँ। सूत्र भनेको के हो त भन्दा कलम नङ तप। यसलाई कसरी सम्झिने त यो सूत्रलाई भन्दा कलमबाट नङमा मसी तप्प चुहियो, कलमबाट नङमा मसी तप्प चुहियो, कलमबाट नङमा मसी तप्प चुहियो भनेर सम्झिनु होला। कलम नङ तप। यसरी व्यञ्जन वर्णहरू जम्मा जम्मी 14 प्लस 2 16वटा व्यञ्जन वर्णहरू आदि अक्षरको रूपमा फाछिमको रूपमा तल झुन्डिएर आउन सक्ने भए तापनि यिनीहरूको उच्चारण जम्मा यही 7 किसिमको, कि त क, कि त ल, कि त म, कि त न, कि त ङ, कि त त, कि त प, यही 7 किसिमको मात्रै उच्चारण हुन्छ, यो बाहेक अरू उच्चारण हुँदैन भनेर बुझ्नुहोला। अब हामी लागौँ कुन कुन अक्षरहरूको उच्चारण के के हुन्छ त। फाछिमको रूपमा झुन्डिएर आयो भने कुन कुन अक्षरहरूको उच्चारण के हुन्छ भन्ने बारेमा हामी सिक्नतर्फ लागौँ। ग, ख अनि क। यो ग, ख र क यो तीनवटै व्यञ्जन वर्णहरू यदि फाछिमको रूपमा तल झुन्डेर आएको छ भने यो तीनवटैलाई हामीले क भनेर उच्चारण गरिन्छ। अनि हामीले व्यञ्जन वर्ण पढ्दाखेरि यसलाई र अथवा ल भनेर पढेका थियौँ। यो फाछिमको रूपमा झुन्डेर आयो भने यसलाई हामीले ल भनेर उच्चारण गरिन्छ। अनि म फाछिमको रूपमा झुन्डेर आयो भने, यानि कि तल झुन्डेर आदि अक्षरको रूपमा झुन्डेर आयो भने म नै उच्चारण गरिन्छ। न आदि अक्षरको रूपमा झुन्डेर आयो भने यसलाई पनि न नै उच्चारण गरिन्छ। अनि हामीले यो गोलो जसलाई हामीले अ अथवा ङ भनेर चिनेका थियौँ व्यञ्जन वर्ण पढ्दा, यो गोलो तल झुन्डेर आयो फाछिमको रूपमा आदि अक्षरको रूपमा आयो भने यसलाई हामीले अ भनिँदैन, अ भन्ने होइन, ङ भनेर भनिन्छ। अनि तको केसमा अलि धेरै 7वटा छन् यहाँ, तको केसमा 7वटा व्यञ्जन वर्णहरू आउन सक्छन्। द भन्ने शब्द आदि अक्षर झुन्डेर आयो भने त्यसलाई पनि त भनेर उच्चारण गर्नुपर्छ। स फाछिमको रूपमा झुन्डेर आयो भने यसलाई पनि त भनेर उच्चारण गर्नुपर्छ। अनि डबल स झुन्डेर आयो भने यसलाई पनि त भनेर उच्चारण गर्नुपर्छ। अनि ज झुन्डेर आए पनि त उच्चारण गर्नुपर्छ, छ झुन्डेर आए पनि त उच्चारण गर्नुपर्छ। अनि थ अथवा ह, यी 7वटा मध्ये जुन आदि अक्षरको रूपमा झुन्डेर आए पनि यिनीहरूलाई आदि अक्षरको रूपमा भन्नु पर्यो भने त भनेर उच्चारण गर्नुपर्छ। अनि ब अथवा फ, ब अथवा फ फाछिमको रूपमा झुन्डेर आयो, यिनीहरूलाई हामीले आदि मात्रै उच्चारण गर्नु पर्यो भने प भनेर उच्चारण गर्नु पर्छ। यसरी हामीले पढेका जम्मा जम्मी 16वटा व्यञ्जन वर्णहरू उच्चारणको हिसाबले 7 किसिमका मात्रै उच्चारण हुन पुग्छन्। क, ल, म, न, ङ, त, प। तपाईले कलमबाट नङमा मसी तप्प चुहियो भनेर सम्झिनु होला। कलम, नङ, तप। यसरी एकल फाछिमको रूपमा, खिबोन फाछिमको रूपमा यिनीहरू आउन सक्छन्। अब यसका केही उदाहरणहरू पनि हेरौँ। जस्तो उदाहरणको लागि यसलाई हामीले छेक भनेर भन्ने गरिन्छ। छेक यो आदि साउन्ड हो, तल झुन्डेको आदि साउन्ड हो। यो जहिले पनि आदि अक्षर तल झुन्डिन्छ भनेर मैले अघि भर्खरै भनिहालेँ। यसलाई छे ग भनेर पुरा उच्चारण गर्न हुँदैन। यो आदि अक्षर हो। आदि अक्षर ग अथवा ख अथवा क जुन पनि आदि अक्षरको रूपमा आयो भने त्यसलाई क नै भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यसलाई छेक भनिन्छ। यसरी झुन्डेर आउने जुन आदि अक्षर हो त्यसलाई हामीले फाछिम भनेर भन्ने गरिन्छ। प्राय जसो फाछिमको उच्चारण जहिले पनि सदैव आदि मात्रै उच्चारण गर्नुपर्छ। जहिले पनि यसलाई आदि उच्चारण गर्नुपर्छ, पुरा उच्चारण गर्न पाइँदैन। अनि फाछिमले जुन फाछिमको रूपमा जुन व्यञ्जन वर्ण आएको छ त्यसले त्यो भन्दा पछाडि लगत्तै आएको अर्को व्यञ्जन वर्णलाई प्राय जसो चेन्ज गरिदिने गर्दछ। कोरियामा आदि अक्षर झुन्डेर आउँछ फाछिमको रूपमा र त्यो अक्षरले जुन अक्षर आदि झुन्डेर आएको छ त्यसले त्यो भन्दा पछाडिपट्टि आउने अक्षरलाई, त्यो भन्दा पछाडि आउने व्यञ्जनलाई चेन्ज पनि गराइदिन सक्छ भनेर बुझ्नुहोला। यस्तो केसहरू धेरै आउँछ। यसलाई भनिन्छ छेक। छेक भनेको किताब। त्यस्तै यसलाई हामीले मोक भनिन्छ। मोक, मोक भनेको घाँटी। यसरी फाछिमको रूपमा ग आयो भने त्यसलाई हामीले ग भनेर उच्चारण गरिँदैन, क कै रूपमा उच्चारण गर्नुपर्छ। अनि फाछिमको रूपमा ख आयो भने त्यसलाई पनि हामीले क कै रूपमा उच्चारण गर्नुपर्छ। यदि आदि अक्षर ख आयो भने त्यसलाई क, आदि अक्षर क भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि यसलाई हेर्न सकिन्छ। यसलाई हामीले फुअक भनेर भनिन्छ। फुअक, फुअक भनेर भन्ने गरिन्छ। फुअक भनेको भान्सा कोठा अथवा किचन, किचनलाई फुअक भन्ने गरिन्छ। यसलाई हामीले बु भनिँदैन, फु भनिन्छ। यो कुरा हिजोको ग द ब ज को नियममा पनि हामीले पढेका छौँ। ग द ब ज को उच्चारण नियम हिजोको भिडियोमा राखेका छौँ, यदि हेर्नु भएको छैन भने हेर्नुहोला। ग द ब ज को नियम अनुसार सुरुवातमा बबाट कुनै अक्षर, कुनै शब्द सुरु भयो भने त्यसलाई ब भनेर उच्चारण गरिँदैन, त्यसलाई फ भनेर उच्चारण गरिन्छ। त्यसैले यो फु भन्न पर्यो अनि पछाडिको अक, फु अक भनेको किचन भन्ने अर्थ लाग्छ। फाछिमको रूपमा ख भन्ने व्यञ्जन वर्ण झुन्डिएको छ, तर यसलाई आदि अक्षरको रूपमा उच्चारण गर्दा हामीले क भनेर उच्चारण गरेका छौँ। यसरी ग, ख अथवा क जुन फाछिमको रूपमा आदि अक्षरको रूपमा जुन आए पनि त्यसलाई हामीले क नै भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तो अर्को उदाहरण हेरौँ। यसलाई हामीले नाक्सी भनेर भन्ने गर्छौँ। नाक्सी, नाक्सी भनेको माछा मार्ने काम, माछा मार्ने काम, माछा मार्ने कामलाई हामीले नाक्सी भन्छौँ। यहाँ पनि फाछिमको रूपमा क झुन्डेको छ। यो तिनवटै मध्ये जुन फाछिमको रूपमा आदि अक्षर आए पनि क भन्ने उच्चारण हुन्छ भनेर मैले तपाईहरुलाई सिकाएको छु, सम्झिनु होला। अनि त्यस्तै यसलाई हामीले फाक भनेर भन्ने गर्छौँ। फाक, फाक भनेको बाहिर। यसरी फाछिमको रूपमा ग झुन्डे पनि, ख झुन्डे पनि, क झुन्डे पनि आदि अक्षरको रूपमा उच्चारण गर्नुपर्दा क नै उच्चारण गरिन्छ। यो पछाडि क नै उच्चारण गरिएको छ, यहाँ पनि आदि अक्षर क, क, आदि अक्षर क। यसरी आदि साउन्डको रूपमा यो तिनटा मध्ये जुन आए पनि क उच्चारण हुन्छ भनेर बुझ्नु होला। अब हामी र तिर लागौँ, र तर्फ लागौँ। यदि आदि अक्षरको रूपमा र आएको छ भने, र आदि अक्षरको रूपमा आएको छ भने त्यसलाई हामीले र भनिँदैन, ल भनेर उच्चारण गर्ने गरिन्छ। हुन त व्यञ्जन वर्ण पढ्दा हामीले यसलाई र अथवा ल भनेर पढेका छौँ। यो ल भनेको कतिखेर उच्चारण हुँदो रहेछ त भन्दा आदि अक्षरको रूपमा उच्चारण गर्दा ल हुँदो रहेछ। अहिलेसम्म हामीले क का के के नेपालीको गराए जस्तै यसको गराउँदा रा, रिया, र, रिय, रो, रियो, रु, रिउ, रु र रि गरेर गराएका थियौँ। र मात्रै हामीले हेरेका थियौँ, तर ल कतिखेर आउँछ भन्ने जिज्ञासा तपाईमा मनमा थियो भने अब यसको उच्चारण ल भनेर फाछिमको रूपमा आदि अक्षर आदि उच्चारण गर्न पर्यो भने यसलाई ल भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि यसलाई हामीले मूल भनेर उच्चारण गर्छौँ। मूल, मूल भनेको पानी। अनि हामीले यसलाई सुल भनेर उच्चारण गर्छौँ। सुल भनेको रक्सी।
अनि हामीले यसलाई थोल भनेर उच्चारण गर्छौँ। यो आदि ल हो, खुट्टा काट्नु होला, थोल भनेर उच्चारण गर्छौँ। थोल भनेको ढुङ्गा, पत्थर, ढुङ्गा। यसरी यो थोल कसरी भयो त भन्दा हिजोको भिडियो अनुसार ग द ब ज चारवटा अक्षर सुरुमा आयो भने यसको उच्चारण बिग्रिन्छ भनेर हामीले हिजो पढेका थियौँ। त्यसैले यो थ भन्ने उच्चारणमा गयो। लेख्दाखेरि त द नै लेखिएको छ, तर भन्दाखेरि थ भन्ने उच्चारणमा जान्छ सुरुमा आएको कारणले गर्दा। यसलाई दोल भनिँदैन, थोल भनिन्छ। थोल भनेको ढुङ्गा। हिजोको नियम पनि यहाँ रिलेटेड छ, हिजोको नियम पनि जान्नुपर्छ र आजको फाच्छिमको नियम पनि सिक्दै जानु होला। यसरी रलाई हामीले फाच्छिमको रूपमा आयो भने ल भनेर उच्चारण गरिन्छ। अनि म को पालो आयो। अब हामी म तर्फ लागौँ। यदि फाच्छिमको रूपमा आदि अक्षरको रूपमा म तल झुन्डेर आएको छ भने त्यसलाई म नै उच्चारण गरिन्छ। म को सजिलो छ, मलाई म नै उच्चारण गरिन्छ, नलाई न नै उच्चारण गरिन्छ। उदाहरण हेरौँ म को, जस्तो यसलाई मोम भनेर उच्चारण गरिन्छ। मोम, यो आदि अक्षर भएको कारणले गर्दा आदि मात्रै उच्चारण गरिन्छ। अनि माथिको पुरा अक्षर छ, व्यञ्जन वर्ण र स्वर वर्ण मिक्स भएको छ माथि, पुरा अक्षरलाई पुरा उच्चारण र तलको आदि अक्षरलाई आदि उच्चारण। मोम, मोम भनेको शरीर। त्यस्तै यसलाई हामीले खाम्जा भनेर उच्चारण गरिन्छ। खाम्जा यो अगाडि आयो भने हिजोको नियम अनुसार गदबजको नियम अनुसार गा भनेर भनिँदैन। ग सुरुमा आयो भने ख भन्ने उच्चारण हुन जान्छ, त्यसैले यसलाई हामीले खाम्जा भनिन्छ। खाम्जा। यदि हिजोको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। खाम्जा भनेको आलु भन्ने अर्थ लाग्छ। अनि त्यस्तै यसलाई हामीले खुरिम भनेर उच्चारण गरिन्छ। यो पनि सुरुमा शब्दको सुरुवातमा ग आयो भने ख उच्चारण गरिन्छ, हिजोकै नियम हो। अनि खुरिम, म आदि उच्चारण हुन्छ। खुरिम भनेको चित्र। यसरी फाच्छिमको रूपमा म आयो, आदि अक्षर आयो भने त्यसलाई हामीले म नै उच्चारण गरिन्छ। अब हामी न को उच्चारणतिर लागौँ। न को उच्चारण न नै हुन्छ। जस्तो उदाहरणको लागि यसलाई हामीले सान भनिन्छ। सान, सान भनेको पहाड, पहाड। अनि त्यस्तै यसलाई सोन भनिन्छ। यो पनि आदि अक्षर, न आदि अक्षरको रूपमा लेखिएको छ। सोन भनेको हात। यसरी फाच्छिमको रूपमा न आयो भने त्यसलाई न नै उच्चारण गरिन्छ। जस्तो अर्को वर्ड पनि हेरौँ, यसलाई हामीले सिगान भनेर भनिन्छ। सिगान, यो न चाहिँ आदि उच्चारण हुन्छ। सिगान, सिगान भनेको समय, समय भन्ने अर्थ लाग्छ। यसरी फाच्छिमको रूपमा म आयो भने म नै उच्चारण, फाच्छिमको रूपमा न आयो भने न नै उच्चारण। यानि कि फाच्छिमको रूपमा भन्नुको अर्थ आदि अक्षरको रूपमा, आदि अक्षरको रूपमा तल झुन्डेर म आयो भने म नै उच्चारण हुन्छ, न आयो भने न नै उच्चारण हुन्छ, र आयो भने ल उच्चारण हुन्छ। अनि ग, ख र क यो तिनटा मध्ये जुन आए पनि क नै उच्चारण हुन्छ। यति कुरा बुझ्नुभयो भने अब हामी लागौँ अ अथवा ङ। यो अ अथवा ङ फाच्छिमको रूपमा आयो भने हामीले फाच्छिमको रूपमा आउँदाखेरि त्यसलाई ङ भनेर उच्चारण गर्नुपर्ने हुन्छ, अ भनेर उच्चारण गर्न मिल्दैन। जस्तो उदाहरणको लागि यसलाई हामीले खाङ भनेर भनिन्छ, यसलाई हामीले गाङ भनिँदैन नि, फेरि नझुकिनु होला। हिजोको ग द ब जको नियम अनुसार हिजो हामीले ग द ब ज, ग द ब जको नियम अनुसार सुरुवातमा यस्ता शब्दहरू आए भने शब्दको सुरुवातमा गबाट आयो अथवा थबाट दबाट आयो अथवा बबाट आयो अथवा जबाट आयो, ग द ब ज सुरुवातमा आयो भने गलाई ख, दलाई थ, बलाई फ, जलाई छ भनेर उच्चारण गरिन्छ भनेर हिजोको भिडियोमा हामीले भनेका थियौँ, हिजोको क्लासमा भनेका थियौँ। यदि हेर्नु भएको छैन भने हेर्नुहोला। यसलाई हामीले गाङ भनिँदैन, यसलाई हामीले खाङ भनिन्छ, खाङ भनिन्छ। फाछिमको रूपमा यो डल्लो झुन्डियो भने ङ भन्ने उच्चारण हुन्छ। खाङ, खाङ भनेको नदी भन्ने अर्थ लाग्छ। फाछिमको रूपमा यो डल्लो आयो भने ङ उच्चारण हुने अर्को इक्जाम्पल हो हाक्सेङ। हाक्सेङ भनिन्छ यसलाई। हाक्सेङ भनेको विद्यार्थी। यसरी फाछिमको रूपमा यो गोलो डल्लो आयो भने यसलाई ङ भनेर उच्चारण गरिन्छ, अ भनिँदैन, ङ भनिन्छ। यति कुरा बुझ्नुभयो भने अब हामी लागौँ यो त भन्ने उच्चारणतर्फ। त उच्चारण आउने शब्दहरू धेरै छन्। त उच्चारण हुने आदि अक्षरको रूपमा आउँदा त उच्चारण हुने व्यञ्जन वर्णहरू धेरै छन्, 7वटा व्यञ्जन वर्णहरू छन्। यदि फाछिमको रूपमा द, स अथवा स, ज, छ, थ र ह यी 7वटा व्यञ्जनहरूमध्ये जुन व्यञ्जन फाछिमको रूपमा आए पनि हामीले त भनेर उच्चारण गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि यसलाई हामीले खोत भनेर उच्चारण गरिन्छ। खोत, खोत भनेर उच्चारण गरिन्छ, जसको अर्थ चाँडै भन्ने अर्थ लाग्छ। चाँडै, चाँडै। अनि त्यस्तै अर्को रहेको छ यो, यसलाई हामीले सुतकाराक भनिन्छ। सुतकाराक, सुतकाराक भनेर भनिन्छ। यसको अर्थ हुन्छ चम्चा। यहाँ यसलाई हामीले सुत भनेर पढियो, यसलाई गाराक भनिएन, काराक भनियो। यो का किन भयो त भन्दा यसको बारेमा हामी पछिल्लो भिडियोमा अध्ययन गर्नेछौँ। फाछिमको रूपमा द आएर त्यसको लगत्तै पछाडि ग आएको कारणले गर्दा यो गलाई क भनेर उच्चारण गरिएको हो। यो नियम मैले पछिल्लो भिडियोमा सिकाउने छु। अहिले तपाईहरूले यति मात्रै सम्झिनुहोस्। यसलाई हामीले सुतकाराक भनेर भन्ने गरिन्छ। सुतकाराक भनेको चम्चा। यसमा फाछिमको रूपमा द आएको छ। अर्को हेरौँ छत काराक, यसलाई छतकाराक भन्ने गरिन्छ। र छतकाराकको अर्थ हुन्छ चपस्टिक, सिन्का, दुईटा सिन्का जसले खाना कोरियनहरूले खाने गर्दछन्। यसमा फाछिमको रूपमा स आएको छ। यसरी फाछिमको रूपमा स आयो भने पनि त्यसलाई आदि तको रूपमा उच्चारण गरिन्छ। यसलाई हामीले ओत भनेर भन्ने गरिन्छ। ओत, ओत भनेको कपडा भन्ने अर्थ लाग्छ। फाछिमको रूपमा स आए पनि हामीले त्यसलाई त नै भनेर उच्चारण गर्ने गरिन्छ। अनि फाछिमको रूपमा दुईटा स आयो भने पनि त्यसलाई हामीले त नै भनेर उच्चारण गर्ने गरिन्छ। यसलाई भनिन्छ इत्ता, इत्ता, इत अनि ता। यो पछाडिकोलाई दा नभनेर ता भनिन्छ। यो ता भन्ने किन हो भन्ने कारण चाहिँ म पछिल्लो भिडियोमा उच्चारणको नियममा सिकाउने छु। अहिले यति सम्झिनु होला। यसलाई इत भनिन्छ। इत भनेको पनि डबल स आउँदाखेरि पनि यसलाई तको रूपमा उच्चारण गरे हो। इत्ता, इत्ता भनेको हुनु। अनि फाछिमको रूपमा यसलाई तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। अब यो मेटेर म अलिकति अगाडि बढ्छु। फाछिमको रूपमा ज आउँदाखेरि, फाछिमको रूपमा ज आउँदाखेरि पनि त नै उच्चारण हुन्छ।
नात, यसलाई भनिन्छ नात। नात यो ज फाछीमा आएको छ, ज फाछीमा आउँदा नि त नै उच्चारण गरिन्छ। नात, नात भनेको दिन भन्ने अर्थ लाग्छ। दिन, दिन र रात मध्येको डे, दिन भन्ने अर्थ लाग्छ। अनि त्यस्तै यसलाई भनिन्छ फित। फित भनेको ऋण भन्ने अर्थ लाग्छ, ऋण। यसरी फाछिमको रूपमा ज आयो भने पनि त्यसलाई हामीले जलाई तकै रूपमा उच्चारण गरिन्छ। अनि फाछिमको रूपमा छ आयो भने पनि हामीले त्यसलाई तकै रूपमा उच्चारण गर्नुपर्छ। जस्तो उदाहरणको लागि फाछिमको रूपमा छ आउने उदाहरण, यसलाई हामीले कोत भनिन्छ। फाछिमको रूपमा छ आएको छ, छ आए पनि आदि अक्षरको रूपमा आउँदा हामीले त नै उच्चारण गरिन्छ। कोत, कोत भनेको फुल भन्न खोजेको हो, फुल। यसलाई भनिन्छ नात। नात यो अगाडिको पनि नात हो, पछाडिको पनि नात हो। यदि जवाला नात हो भने दिन, जवाला नात हो भने दिन, छवाला नात हो भने अनुहार, छवाला नात हो भने अनुहार भन्ने अर्थ लाग्छ। फाछिमको रूपमा ज आएको छ, जवाला नात हो भने दिन, छवाला नात हो भने अनुहार भन्ने अर्थ लाग्छ। अनि त्यस्तै अब हामी थ फाछिमको रूपमा आउने शब्दहरू हेरौँ। यसलाई मैले मेटिदिनेछु, स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ तपाईहरुले। अब हामी फाछिमको रूपमा थ आउँदाखेरि के उच्चारण गरिन्छ त भन्दा त उच्चारण गरिन्छ भनेर हामीले लेख्यौँ। अब यसका इक्जाम्पलहरू हेरौँ। यसलाई भनिन्छ फात। फात, फात भनेको करेसाबारी, करेसाबारी, खेतबारी पनि भन्न सक्छौँ, खेतबारी, करेसाबारी भनेर भन्न सक्छौँ। त्यस्तै अर्को शब्द रहेको छ कुत। लेख्दाखेरि थ आदि अक्षर लेखिएको छ, तर भन्दा यसलाई कुत भनिन्छ। कुत फाछिमको रूपमा थ आए पनि यसलाई त नै उच्चारण गरिन्छ। आदि अक्षरको रूपमा आयो भने कुत भनिन्छ। कुत भनेको समाप्त, समाप्त अथवा अन्त्य, अन्त्य भन्ने अर्थ लाग्छ। अब हेरौँ हामी फाछिमको रूपमा ह आएको शब्द। फाछिमको रूपमा ह आउने शब्द छोथा। यसलाई गद बजको नियमअनुसार अगाडि आउँदाखेरि ज नभनेर छ भनियो, छो अनि था, छोथा भनिन्छ। छोथा भनेको राम्रो हुनु। त्यस्तै अर्को शब्द रहेको छ नथा। यसलाई हामीले नथा भनिन्छ। नथा भन्नाले कुनै पनि सामान राख्नु, भित्र राख्नु, राख्नु, राख्नु त राख्नु तर भित्री भागमा, भित्रपट्टि साइडमा राख्नु। अब कुनै पनि सामान माथिपट्टि साइडमा त्यत्तिकै राख्नु, बाहिरै त्यत्तिकै राखियो भने त्यसलाई चाहिँ हामीले नोथा भनिन्छ। यो नलाई नो गराएर नोथा भनिन्छ। यसलाई नोथा भनेको चाहिँ कुनै पनि सामान राख्नु तर बाहिर, भित्र होइन कि माथि, कुनै पनि केही चिज माथि राख्नुलाई नोथा भनेर भन्ने गरिन्छ। यसरी फाछिमको रूपमा द, स, डबल स, ज, छ, थ, ह जे आए पनि तिनीहरूलाई हामीले त भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यसलाई पनि स्क्रिनसट गर्नुहोला, म मेटिदिन्छु। अब हामी ब को हेरौँ। फाछिमको रूपमा ब आयो भने त्यसलाई हामीले प भनेर उच्चारण गरिन्छ। आदि अक्षर ब आयो भने त्यसलाई हामीले प भनेर उच्चारण गरिन्छ। जस्तो उदाहरणको लागि यसलाई भनिन्छ छिप। छिप फाछिमको रूपमा ब भए पनि त्यसलाई प उच्चारण गरिन्छ। छिप, छिप भनेको घर भन्ने अर्थ लाग्छ। अनि त्यस्तै यसलाई हामीले इप भनेर उच्चारण गरिन्छ। इप भनेको मुख भन्ने अर्थ लाग्छ। अनि फाछिमको रूपमा फ आयो भने त्यसलाई पनि हामीले प नै भनेर उच्चारण गरिन्छ। जस्तो यसलाई भनिन्छ आप, आप भनेको अगाडि। अनि त्यस्तै यसलाई भनिन्छ if, if, if भनेको पात, रुखको पात, पात। यसरी फाछिमको रूपमा सम्झिनु पर्ने कुरा ग, ख, क जे आए पनि क उच्चारण गरिन्छ। फाछिमको रूपमा र अथवा ल भनेर हामीले जुन व्यञ्जन वर्ण पढेका थियौँ त्यो आयो भने ल उच्चारण गरिन्छ। म आए म, न आए न। आदि अक्षरको रूपमा यो गोलो अ आयो भने ङ, अनि द स डबल स ज छ थ ह आयो भने त भनेर उच्चारण गरिन्छ। अनि फाछिमको रूपमा ब अथवा फ आयो भने प भनेर उच्चारण गरिन्छ। यसलाई हामीले सम्झिने नियम भनेको कलम नङ तप, कलमबाट नङमा मसी तप चुहियो भनेर सम्झिनु होला। आज हामी एकल फाछिमको उच्चारण पढ्यौँ, एकल फाछिमको उच्चारण पढ्यौँ। भोलिको क्लासमा हामी संयुक्त फाछिमको उच्चारण पढ्नेछौँ, यसको नियम पढ्नेछौँ। संयुक्त फाछिममा 11 किसिमका व्यञ्जनहरू झुन्डेर आउँछन्। त्यो अलग अलग ध्वनि हुने खालका, अलग अलग साउन्ड हुने खालका 11वटा व्यञ्जन वर्णहरू झुन्डेर आउँछन्। अनि तिनीहरूको उच्चारण केवल 5 किसिमको मात्रै हुने गर्दछ। एकल फाछिममा 16वटा व्यञ्जनहरू आउँछन् र तिनीहरूको उच्चारण 7 किसिमको हुन्छ। कम, कलम, नङ, तप, कलम, नङ, तप। तर संयुक्त फाछिमहरू 11 किसिमका हुन्छन् र तिनीहरूको उच्चारण जम्मा 5 किसिमको हुन्छ। यसबारेमा हामी भोलिको क्लासमा अध्ययन गर्नेछौँ। आजलाई यति नै। जो व्यक्तिहरू भरतपुर गैँडाकोटको आसपासमा हुनुहुन्छ उहाँहरू हाम्रो फाइनेस्ट कलेजमा आएर भौतिक रूपमा फिजिकल्ली यहाँ उपस्थित भएर क्लास लिन सक्नुहुनेछ। नयाँ कोरियन भाषाका क्लासहरू धमाधम सञ्चालन भइरहेको कुरा जानकारी गराउन चाहन्छु। जो व्यक्तिहरू विदेशमा अथवा दूरदराजमा हुनुहुन्छ उहाँहरूले युट्युब मार्फत हामीले सिकाएका भिडियोहरू हेरेर पनि इपिएसको तयारी गर्न सक्नुहुनेछ। तपाईहरूले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आजलाई यति नै। भोलि संयुक्त फाछिमको बारेमा एउटा भिडियो गराएर आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।